नेपाल ट्रेड युनियन कंग्रेसले सरकारको शासकीय सुधार कार्यसूचीमा समावेश ट्रेड युनियन खारेजीको प्रस्तावप्रति गम्भीर आपत्ति जनाएको छ। संविधानले सुनिश्चित गरेको श्रमिकको संगठन स्वतन्त्रतामाथि प्रहार हुने भन्दै यस्ता निर्णय तत्काल फिर्ता लिन माग गरिएको छ। नेपाल ट्रेड युनियन कंग्रेसले सरकारको शासकीय सुधार कार्यसूचीमा उल्लेख ट्रेड युनियन खारेजीको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कंग्रेसले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै ट्रेड युनियन नै खारेज गर्ने काम उचित नभएको समेत जनाएको छ। संविधानले नै श्रमिकलाई ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने हकको ग्यारेन्टी गरेकाले ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कुनै पनि प्रयास संविधान प्रदत्त मौलिक हकहरूको प्रत्यक्ष उल्लङ्घन हुने नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले बताउनुभयो। ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कार्यले श्रमिक आन्दोलनलाई सीमित पार्ने र लोकतान्त्रिक अभ्यासहरूलाई समेत कमजोर बनाउने खतरा उल्लेख हुने उहाँले बताउनुभयो। उहाँले ट्रेड युनियनमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै सामाजिक सद्भाव र सौदाबाजीको माध्यमबाट उत्पादकत्व वृद्धि, गुणस्तरीय उत्पादन तथा सेवा र मर्यादित कामप्रति प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
सरकारले अहिले दलीय ट्रेड युनियनको नाममा पब्लिक सेक्टरबाट समग्र सुरु गरेर समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारलाई चाहिँ सङ्कुचन गर्ने भन्ने जुन किसिमको आशंका हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा हाम्रो असहमति जाहेर गरेका हौँ। यो दलीय ट्रेड युनियनको नाममा अहिले एउटा यस्तो भाष्य सिर्जना गरिएको छ कि मुलुकभरि नै प्रत्येक सोसल मिडिया लगायत सबै कुराहरूमा चाहिँ ट्रेड युनियनलाई खारेज गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू र स्टेटमेन्टहरू आइरहेको छन् र त्योप्रति हाम्रो आपत्ति छ। र जहाँसम्म अहिलेको अन्तर्राष्ट्रिय परम्परा अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार र हामीले आइएलओका 8वटा कोर कन्भेन्सन सहित 11वटा हामीले कन्भेन्सन पारित गरेका छौँ।
त्यस्तै ट्रेड युनियन कंग्रेसले संगठन स्वतन्त्रतामाथि अंकुश लगाउने निर्णय, न्यूनतम पारिश्रमिक बोर्डको खारेजी र सरकारी विज्ञापन तथा सञ्चार माध्यमबाट मात्र प्रकाशन गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गरेको छ।